जिन्दगीको यात्रामा सबैको आफ्नो जीवन भोगाई र तितामिठा सङ्घर्षका ती दिनहरू हुन्छन्। तर एउटी नारी जब श्रीमानको स्वर्गवास हुन्छ, उसलाई गर्ने समाजको व्यवहार अनि पुरुष प्रधान समाजमा उनीमाथि हेर्ने गिद्धे नजर अरूको भन्दा करुणादायी र कहाली लाग्दो हुँदो रहेछ। हो, यही समाजमा घटेको यथार्थ घटनाभित्र एउटी आमा दुधे बालक छोराको भविष्य साकार बनाउन सहरमा भौतारिँदै भोगेको जीवन भोगाई अनि सङ्घर्षका पन्नाहरूलाई एउटा कथाको माध्यमबाट प्रस्तुत गर्दैछौँ। कथा यहाँबाट सुरु हुन्छ, एकल आमाको व्यथा।
इन्द्र, हेर त उहाँ आमालाई ठेला ठेल्न कस्तो गाह्रो भइरहेको छ। एकछिन ब्याग समाइदेऊ न, म सहयोग गरेर आउँछु।
स्नेहा, बाटोभरि हिँड्नेलाई सहयोग गर्दै हिँडेर कि हामी घर 10 बजे राति पुग्ने? यस्ता कुरा छोडिदेऊ। यस्ता मान्छे त बाटोमा हिँड्ने कति भेटिन्छन्, कति भेटिन्छन्।
यस्तो जाडो मौसममा पातलो कपडा लगाएर बिचरा आमालाई हेर त ठेला ठेल्न कति गाह्रो भइरहेको छ। म जान्छु है।
स्नेहा, थाहा छैन आज हाम्रो कलेजको धेरै होमवर्क छ। यहाँ ठेला ठेल्ने कि घर जाने? जमिन घर।
बाबु, यसरी दिन रात घाम पानी जाडो केही नभनी तिमीलाई हुर्काएँ, बढाएँ, पढाएँ, आज यही दिन देख्न रहेछ। अहिले तिमी अल्लारे छौ छोरा, एक दिन तिमीले थाहा पाउनेछौ आमाको महत्त्व कति हुन्छ भनेर। यदि समय रह्यो भने त आमाको सेवा गर्ने भाग्यमानी छोरा बनाउला, होइन भने तिमीले जिन्दगीभरि पछुताउनु पर्नेछ। तर छोरा, तिमीप्रति कुनै गुनासो छैन मसँग। तिम्रो कुरा म राम्रोसँग बुझ्छु छोरा। तिमीलाई तिम्रो गर्लफ्रेन्डको अगाडि यो मेरो आमा हो भन्न नि लाज भइरहेको होला।
बहिनी, आफूले ठेल्न सक्ने जति सामान पो यसमा हाल्नुपर्छ। हेर्दाखेरि बिरामी जस्तो देखिन्थ्यो, यदि केही भइहाल्यो भने यो सहरमा त सहयोग गर्नुको सट्टा तमासा हेर्ने मान्छे धेरै हुन्छन्। त्यसैले आफ्नो ख्याल आफै राख्नुपर्छ बहिनी।
धन्यवाद दाजु, मलाई यो ठेला ठेल्न साह्रै गाह्रो भएको थियो।
हजुर आएर सहयोग गर्नुभयो, म साह्रै आभारी छु। यसरी ठेला ठेल्दै रोडमा धुलो खाँदै हिँडेर कहाँ हुन्छ र दाजु? सबै कुरा परिस्थिति समयले सिकाउँदै जान्छ।
त्यसमाथि नि तपाईँ हामी त परिवार भएको मान्छे, छोराछोरीको खुसीकै लागि भए पनि काम गर्नै पर्ने रहेछ दाइ।
हुन त तिमीले भनेको पनि ठिकै हो, तर आफ्नो स्वार्थभन्दा ठुलो त पैसा त होइन होला नि बहिनी। ल बहिनी, अहिले मलाई अलि हतार छ, भरे भोलि भेट्दा सल्लाह गरौँ। ल अहिले म जान्छु ल बहिनी।
इन्द्र, यहाँ त कति राम्रो गणेश भगवानको मन्दिर रहेछ, एकचोटि दर्शन गरेर जाऊँ न है।
ए लाटी, घुम्न आएको कहाँ मन्दिर जान्छु, जाऊँ बरु तल।
होइन, एकचोटि दर्शन गरेर जाऊँ न। इन्द्र, तिमी नडाँटी भन त, तिमी मलाई कति माया गर्छौ?
लाटी, यस्तो कुरा पनि सोध्ने कुरा हो त? यदि भगवान्ले अर्को जुनीमा के चाहिन्छ भनेर सोध्यो भने बस स्नेहा मेरो होस्। ल भन, अब तिमीलाई योभन्दा के चाहियो त?
नक्कले आफ्नो आमा बाबालाई भन्दा धेरै माया गर्छौ? इन्द्र, साँच्ची आमा बुबा भनेपछि मलाई एउटा कुरा याद आयो। त्यो हामी हिजो कलेजबाट फर्किँदा उकालोमा एउटा आमालाई ठेला ठेल्न कति गाह्रो भइरहेको थियो। मैले सहयोग गर्छु भनेको हो, तिमीले दिएनौ।
यो समाजमा तिमीले मुटु कलेजै झिकेर दिए पनि तिमीलाई कसैले धन्यवाद दिँदैनन्, भन्यो भने रिसाउँछौ।
इन्द्र, मलाई त घरमा गएर रातभरि निन्द्रा लागेन। बिचरा त्यस्तो उकालोमा, त्यहीमाथि यस्तो जाडोमा, त्यस्तो पातलो कपडा लगाएर आफ्नो छोराछोरीको खुसीको लागि कति दुःख गर्नुहुन्छ है। त्यस्तो रोगी आमालाई काममा पठाउने छोराछोरीहरू कति निर्दयी होलान् है।
बुढी मान्छे देख्दैमा सबैका छोराछोरी हुन सक्छन् र नहुन पनि सक्छन्।
इन्द्र, एउटी नारीको पीडा अर्को नारीलाई उसको अनुहार र हावभाव हेरेपछि सजिलै थाहा हुन्छ, जुन कि उसको लागि कुनै फिल्म बन्नु पर्दैन। उहाँ आमा जोसुकै भए पनि उहाँप्रति मेरो सम्मान छ। म त भगवान्लाई बस यही प्रार्थना गर्छु कि उहाँसँग फेरि एकचोटि भेट होस्।
स्नेहा, हामीलाई दुनियाँलाई हेर्दै हिँड्ने फुर्सद कहाँ छ र? स्नेहा, यो उमेर भनेको हाम्रो भविष्य बनाउने हो, यसरी अरूको चिन्ता गर्नु हुँदैन।
इन्द्र, एकले अर्कालाई सहयोग गर्नु, माया गर्नु, त्यो भनेको भावनात्मक कुराहरू हो। त्यसो भए तिमी आफै भन त इन्द्र, के हो हाम्रो उमेर माया प्रेम गर्दै हिँड्ने उमेर हो?
यो सहयोग, माया, प्रेम यी कुरा सबै छोडिदेऊ। जाउँ बरु, अलिक ढिलो भयो भनेर फेरि मम्मीले फेरि गाली गर्नु होला। जाउँ।
ओहो, साँच्चै कति ढिला भइसकेछ है, जाउँ।
दाइ नमस्कार।
नमस्कार हरि भाइ, कता हिँडेको?
हजुर दाइ।
अफिसतिर भन्नु भने झोला बोकेको रहेनछ।
खै के भनौँ दाइ, यसो दाजुभाइको भेट्नु भए पनि निकै भयो, त्यही भएर आज तपाईँलाई नै भेटौँ कि भनेर तलतिर झरेको नि दाइ।
हो? ओहो, मलाई नै भेट्न आएको हो?
हजुर दाइ।
त्यसो भए यहाँ खुल्ला ठाउँमा एकछिन बसेर कुरा गरौँ न त।
भइहाल्छ नि दाइ, हिँड्नुहोस् न जाउँ।
जाउँ। अफिस राम्रै चल्दैछ? हजुर दाइ। हो, त्यही त राम्रो, के गर्ने, बस्नु।
ल आउनु दाइ, बस्नु। कुमार दाइ, तपाईँ त सामाजिक सेवा गरेर हिँड्ने मान्छे, धेरै दुखी पीडितहरूलाई पनि निकै सहयोग गर्नुभएको छ दाइ। एकजना बहिनी रहेछन् क्या दाइ माथि, होइन? अब उनी चाहिँ ठेलामा सामान बेचिरहेछिन्, तर एकदम रोगी पनि रहेछन् क्या दाइ। अब उनलाई खान लाउन, कोठा भाडा तिर्न, औषधि खान निकै धौधौ परिरहेको छ दाइ। तपाईँलाई थाहा छँदैछ, अहिले त झन् महानगरपालिकाले यो फुटपाथमा पसल राख्न नदिएपछि त ती बिचारी बहिनीलाई बिहानै बेलुकाको छाक टार्न पनि धौधौ परेको रहेछ। अघि म तलतिर गइरहेको थिएँ, त्यति बेला ती बहिनी ठेला ठेलेर माथितिर आउँदै रहेछन्, उकालोमा उनी असिना पसिना भएर बसिरहेको रहेछन्। बल्ल बल्ल मैले ठेलेर अलिकति माथिसम्म पुऱ्याइदिएँ दाइ। लौ न दाइ, ती बहिनीले साह्रै दुःख पाइन्, बरु हुनसक्छ भने यसो तपाईँले कतैबाट केही जुगाड गरेर मलाई अलिकति सहयोग गरिदिनु न दाइ।
हरि भाइ, देशको अर्थतन्त्र डामाडोल छ। मेरो उठाउने ठाउँमा कहीँ पैसा नउठेर जेन तेन गरेर दसैँ मनाएँ। फेरि तिहार आउँदैछ, अनि सबैले देख्दाखेरि कोट लाएर, सर्ट लाएर, प्यान्ट लाएर हिँडेको देख्छन्, चिटिक्क परेको देख्छन्, तर मेरो मनको व्यथा कसलाई के थाहा? सहयोग गर्ने मन त कहाँ नभएको हो र। कतिपय समयमा कतिपयलाई सहयोग गर्न पाइनँ भने मेरो मन रातभरि रुन्छ। त्यस्तै अति नै गाह्रो छ भने म साथीभाइहरूसँग सल्लाह गर्छु, त्यो मान्छेलाई भेट्न जाउँ न त। हुन्न हरि भाइ?
भइहाल्छ नि दाइ, एक अर्काले सहयोग गर्नु र गराउनु त धेरै राम्रो कुरा हो नि दाइ। एक्लैले पो गर्न गाह्रो हुन्छ, सबैजना मिलेर गऱ्यो भने त जस्तोसुकै समस्याको पनि समाधान गर्न सकिन्छ नि, होइन र दाइ?
आहा हरि भाइ, तिमीले त मेरो मनकै कुरा गर्यौ। हरि भाइ, त्यसो भए यसरी समयलाई खेर नफालौँ। आजै गएर साथीभाइलाई भेटेर सहयोगको भावना राखौँ। एक दुईजना साथीभाइहरू सहयोग गर्ने निस्किहाल्छन् नि, हुन्न र?
इन्द्र, मलाई कस्तो चटपटे पानीपुरी मनपर्छ, यहाँ पसल पनि रहेछ, खाएर जाऊँ न है।
स्नेहा, यसरी फुटपाथमा बसेर खाएपछि देख्नेले पनि छ्या के भन्छन् होला? एउटा व्यापारीकी छोरी खुलेममा रोडमा बसेर खाँदा देख्नेले पनि के भन्छन्? लाटी बाबा आमाको इज्जतको लागि भए पनि राम्रो रेस्टुरेन्ट जाने हो, बर्गर पिज्जा खाने हो। हामी यसरी रोडमा पानीपुरी चटपटे खाने औकातको मान्छे होइनौँ नि त।
तिमी पनि कस्तो कुरै बुझ्दैनौ क्या। अहिले त सहरिया हुनको लागि के गर्नुपर्छ थाहा छ तिमीलाई? च्याट्टे लगाउनुपर्छ, ढेँडो खानुपर्छ, अझै सकिन्छ भने भुइँमा बसेर खाएर फोटो खिचेर फेसबुक र टिकटकमा अपलोड गरेपछि त लाइक र कमेन्ट त कति हो कति।
तिमी पनि हुँदैन भनेपछि कति जिद्दी गर्छौ के?
जमाना कहाँबाट कहाँ पुगिसक्यो, तिमी भने के हो के हो बुझ्नै सकिँदैन।
प्लिज भनेको त मान न।
तिमी जेसुकै भन, मलाई चाहिँ चटपटे पानीपुरी मनपर्छ, म चाहिँ गएँ खान, तिमी हेरेर बस। यहाँ आऊ भनेको कस्तो नसुनेको।
पनि भेटेको छ, घुमेर आउँदा पनि भेटेको छ। होइन हो, मैले कुन दिनको गर्दशा फाल्न भुल्यो के? मेरो स्नेहले मलाई छोडोस् न मात्र, तिमीलाई मैले के के गर्नुपर्छ त्यो मलाई थाहा छ।
बाबु, तैँले मलाई जे भने पनि, जस्तो व्यवहार गरे पनि तँलाई मैले दुःखले हुर्काएको, तँ मेरो एक्लो छोरा होस्। तिम्रो मायालुको अगाडि मात्र होइन बाबु, मैले भोगेको पीडा सम्झिँदा तिमीले कहिल्यै पनि नदेख्ने, कहिल्यै पनि नभेट्ने तिम्रो बाबासँगै भगवानको घर जान मन छ मलाई। तर के गर्नु, मर्नुभन्दा अगाडि तेरो खुसी देख्न पाइन्छ कि भनेर आजको दिनसम्म बाँचेको छु। मसँग एक रुपियाँ पैसा छैन, अलिकति पैसा थियो, बिहान औषधि किन्न सकियो। मलाई त्यति धेरै पैसा कसले पत्याउँछ र बाबु?
चाहियो भनेपछि चाहियो चाहियो।
साग आयो हजुर, साग आयो, गाउँको ताजा तरकारी, विषादु रहित ताजा तरकारी साग आयो हजुर, साग आयो, लिनुहुन्छ?
आहा, कति राम्रो साग रहेछ आन्टी, मुठाको कसरी हो?
20 रुपियाँ मात्र हो नानी, ताजा छ, राम्रो छ, लिनुहोस् नानी। आँखा तेजिलो हुन्छ साग सब्जी हरियो खायो भने।
आन्टी एकैछिन बस्दै गर्नुहोस् है, म भित्रबाट पैसा लिएर आउँछु। बिचरा आन्टी कति दुःख गर्नुहुन्छ है, दिनदिनै जाडो बढ्दैछ, अलि न्यानो कपडा लगाउनु पर्छ है, स्वेटर लगाउनुहोस्, ज्याकेट लगाउनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् है।
के गर्नु नानी, यो गरिबलाई यो गर्छु भने हुँदैन, त्यो गर्छु भने हुँदैन। भाग्यले ठगेपछि कसको के लाग्छ र नानी? मिठो खाने, राम्रो तातो न्यानो लुगा लगाउने रहर कसलाई हुँदैन र नानी? के गर्नु, आफ्नो बिहान बेलुका छक्का नै धौधौ छ।
ए साँच्ची कस्तो भुलेछु, एकछिन है आन्टी। हेर्नु न, मैले तपाईँलाई अस्ति दसैँमा ज्याकेट किनिदिएको थिएँ, तर हजुरलाई नभेटेर दिनै पाएन। पैसा खोइ साग यता दिनुहोस्, यो ज्याकेट लगाएर हेर्नुहोस् त हजुरलाई कति राम्रो देखिन्छ। झन् जाडोमा जाडो छेक्नको लागि हजुरको लागि किनिदिएको, लगाउनु भएन भने तपाईँले मलाई छोरी भन्नु पर्दैन, लगाउनुहोस् त।
हस् त नानी, तिमी भनेर
कस्तो राम्रो देखिएछ ल।
यो गरिबको जाडो जाने भयो है नानी यसपालि।
ए आन्टी, एउटा छोरीले एउटा ज्याकेट किनिदिँदा हजुरले यस्तो भन्नुपर्छ त? लगाउनुहोस्।
धेरै धेरै धन्यवाद नानी तिमीलाई। हेर न, सागमा पनि अझै धेरै बेच्न बाँकी छ, घरमा पनि कोही छैन। म जान्छु ल नानी, ल जान्छु है। साग आयो, साग हजुर, साग आयो।
यस्तो रोगी आमालाई काममा पठाउने कस्तो छोरा होला, अझै फोन गर्दैछ।
मैले भनेको 2000 भयो भएन, छिटो पठाऊ। अरू कुरो मलाई थाहा छैन, आधी घन्टाभित्र 2000 रुपियाँ लिएर आऊ। सधैँ तरकारी चटपटे भनेर हुन्छ र आखिरी पाल्ने मै हो, यसरी जिन्दगी चल्छ र?
नानी, नानी, मेरो यहाँ मोबाइल छोडिएछ, कसैको फोन आयो नानी? गरिबको पसिनाले किनेको सम्पत्ति जहाँ भए पनि सुरक्षित राखिदिन्छन् भगवान्ले भनेर सुनेको थिएँ, हो रहेछ नानी। अरूले भए के गर्थे थाहा छैन, यो भए सुरक्षित राखेको छ नानी, धन्यवाद। म जान्छु है नानी।
यत्तिकै हो कि पैसा पनि ल्याएको छ?
बाबु, आज व्यापार पनि सोचे जस्तो भएन। दिनभरि साग बेच्दा जम्मा 600 रुपियाँ भयो। तिमी आफै बुझ त बाबु, त्यत्रो 2-2 हजार मैले कहाँबाट ल्याउँ? हामीलाई कसले विश्वास गर्छ र बाबु?
कहाँबाट ल्याउने कसरी ल्याउने त्यो तिम्रा कुरा हुन्। मैले बारम्बार फोन गरेर सम्झाएको होइन, आफू कहाँ जाने भनेर घरबाट निस्केर आइसक्यो, अहिले छैन भनेर हुन्छ? अरू मलाई थाहा छैन। कानको सुन फुकालेर भए पनि देऊ, आज मलाई जसरी भए पनि 2000 चाहिएको छ।
ठिक छ नि छोरा, कति धेरै रिसाउँछौ तिमी। यही कुरालाई राम्रोसँग भनेको भए त भइहाल्थ्यो नि। आखिर यो सबै तिम्रै त हो नि। म त रोगी मान्छे, तिमीलाई थाहा छँदैछ। आज मर्छु कि भोलि मर्छु। ठिक छ छोरा, यही एउटा झुम्काले तिम्रो भविष्य बन्छ भने लैजाऊ, केही छैन। बाबु, बरु म यो समाजको घृणा र तिरस्कार सहन सक्छु, तर तेरो असफलता हेर्न सक्दिनँ छोरा। ठिक छ, त राम्रो गर।
अङ्कल,
कुन चाहिँ पिचास हो यो?
अङ्कल मलाई अलिकति पैसा चाहियो कि, मेरोमा सुन छ, त्यो राखेर दिन सक्नुहुन्छ?
वाह केटा वाह, किलो हो कि क्विन्टल हो?
सानो हो कि सानो, आमाको आमाको।
कतै चोरेर त ल्याइनस्? अह, यो ओरिजिनल जस्तो लागेन।
यो ओरिजिनल भए पनि होस् नभए पनि नहोस्, यो दुइटै राख्नुहोस्। मलाई 2000 रुपियाँ चाहियो अङ्कल प्लिज।
आहा, यो सुन मेरो बुढीले लाउन पाइ भने मेरो बुढी कति खुसी हुन्छ होला।
अङ्कल के सोध्नु भयो, लिने कि नलिने?
यो सुन
हजुर लिने कि नलिने?
खै बट्टाले तपाईँ 2000 भए पुग्छ हो?
2000 भए पुग्छ अङ्कल। हजुर।
चोरेको त होइन नि?
होइन होइन होइन,
ठिक्क टाइममा आछस् त। जा, के के खान्छस् जा। आहा, सहयोग गर्ने भावना भयो भने भगवान्ले कता कताबाट जुराइदिनु हुँदो रहेछ। अब यो सुन बेचेर हरिभाइले कसलाई सहयोग गर्ने भनेको थियो, अब त्यसलाई चाहिँ सहयोग गर्न जानु पर्ला।
किन रोको? लाठी एकछिन ढिलो भयो भन्दैमा रोएर बस्नुपर्छ त? हेर त, तिमीले भने जति पैसा लिएर आएको छु, किन रोएर बसिरह?
इन्द्र, माया अन्धो हुन्छ भन्थे, अन्धो होइन, यो त महा अन्धो हुँदो रहेछ। जुन कि आज तिमी जस्तो नालायक छोरासँग माया प्रेममा फसेर मेरो जिन्दगी बर्बाद भयो। तिमी त छोरा मान्छेको नाममा पृथ्वीलाई एउटा भार मात्र रहेछौ।
बहिनी,
के भयो? किन एक्लै टोलाएर बसेकी यहाँ?
त्यस्तो केही पनि होइन दिदी।
यसो हेर्दा तिमीलाई केही भएको जस्तो देखिन्छ। नढाँटी भन त बहिनी, हामी महिलाहरूको पीडा बुझ्ने भनेको महिलाले मात्रै हुन्, अरू त सबै स्वार्थ लुट्ने मात्रै भेटिन्छ। भन नानी, नढाँट।
हेर्नु न दिदी, त्यो इन्द्र त हेर्नमा मात्र सोझो देखिँदो रहेछ। उसले त आफ्नो जन्म दिने आमा बुवालाई रुवाएर मलाई खुसी पार्नको लागि मायाको नाटक गरिरहेको रहेछ। मेरो त 4-5 वर्ष यत्तिकै बर्बाद भयो दिदी। अब म के गरौँ? मलाई त रुनु न हाँस्नु बनायो।
को रहेछ त्यो इन्द्र भन्ने? त्यस्तो पो गर्यो त्यसले?
बर्बाद भयो दिदी। अब त न उसलाई छोड्न सक्छु न अँगाल्न नै सक्छु।
अहिले म अलिकति बिजी छु नानी, अहिले म जान्छु। ठिकै छ, त्यो इन्द्र भन्ने को रहेछ त्यसलाई पत्ता लगाएर म तिम्रो घरमै आउँछु, तिम्रो बाउआमासँग बसेर कुरा गर्छु है नानी?
नमस्कार। आराम। अनि यति राम्रो परेर कता जानु लागेको?
हुन्छ दाइ, बरु ढिला चाहिँ नगरौँ है, किनभने म अफिसको कामले भोलि बिजी हुन पनि सक्छु। हस् त दाइ, नमस्ते।
हुन्छ बहिनी। किन टेढो कुरा गर्छ यो के पागल हुनु लाग्छ क्या पागल?
भयो इन्द्र, अब मसँग धेरै मायाको नाटक नगर। यदि त मलाई आफ्नो बनाउन चाहन्छस् भने जा, पहिला गएर आफ्नो आमासँग माफी मागेर आइज। आफ्नो जन्म दिने आमालाई दुखी बनाएर मलाई खुसी बनाउन खोज्छस्? तेरो चर्तीकला मैले सबै बुझिसकेको छु। हिँड, तँलाई अब कहाँ लानुपर्छ मलाई राम्रोसँग थाहा छ।
हामी दुई चारजना समाजसेवी मिलेर तपाईँको लागि यो सानो सहयोग लिएर आएका छौँ। राम्रोसँग आफ्नो उपचार गराउनुहोला। लिनुस् दिदी, लिनुस्। हामी भनेको त 77 जिल्लाकै दुखी पीडितहरूलाई सहयोग गर्दै हिँड्ने मान्छे हो। तपाईँ त झन् आफ्नै छिमेकी। लिनुस्, आफ्नो राम्रोसँग उपचार गर्नुहोला। लिनुस् न, लिनुस्, लिनुस् दिदी।
हरिभाइले बारम्बार भनेको थियो एउटा दुखी बहिनी छ, उसलाई सहयोग गर्नु पर्यो भनेर। बहिनी, देशमा थाहा छँदैछ तिमीलाई, भूकम्पले हामीलाई पनि सतायो, कोरोना आयो हामीलाई पनि सतायो, लकडाउन भयो, झन् हामी त्यसै आफै तनावमा परिरहेका छौँ। अहिले त झन् देशको अर्थतन्त्र डामाडोल छ। भर्खर मात्रै दुःख सुखले दसैँ सिक्यो, केही रकम जुटाइदिएका छौँ बहिनी, सदुपयोग गर्नु है।
बहिनी, त्यसरी आँसु नझार्नुहोस्। आँसुको धेरै ठुलो मूल्य हुन्छ, त्यतिकै खेर जान नदिनुहोस्। हेर्नुहोस्, दुःख भनेको कसलाई पर्दैन भन्नु त। के भयो भएर दुःख पाएँ भनेर आँसु झार्ने काम नगर्नुहोस्।
बाबु, के भयो तिमीलाई? कसले घचेटेको यसरी?
मैले घचेटेको आन्टी।
नानी, एउटा अपराधीलाई जस्तो मेरो छोराले के गरेको तिमीले यस्तो? के गर्यो यसले?
ए, यो भाइ त अस्तिको 2000 भाइ पो रहेछ।
आन्टी, उसले के गर्यो होइन के गरेन भनेर सोध्नुहोस् न, तपाईँ जस्तो आमा हाम्रो समाजको लागि एकदमै महान हुनुहुन्छ। म सम्मान गर्छु। आफ्नो छोराको खुसीको लागि हजारौँ पीडा सहेर पनि मुस्कुराउँदै हिँड्नुहुन्छ। मलाई सबै कुरा थाहा भइसक्यो आन्टी, कुरा नलुकाउनु।
अङ्कल, यो दुनियाँको एकमात्र नालायक छोरो मै रहेछु। आमा बाबाको स्वर्गवास भइसकेपछि पनि सबै कुरा बुझेर पनि नबुझे जस्तो गरेँ, मलाई माफ गरिदिनुहोस् है।
स्याबास छोरा, मैले यही दिन देख्न चाहेको थिएँ। अब त मेरो छोरो पनि बोजू नै भएछ।
मैले चाहेको जीवनसाथी हो यस्तै नै हो, जुन आज मैले मेरो आँखा अगाडि देखेँ।
वाह, आज मैले कस्तो खुसीको परिवार देख्न पाएँ। सयौँ सङ्घर्षपछि एक दिन खुसीको दिन आउँछ भन्थे, हो रहेछ। आज मैले बहिनीको परिवारमा देखेँ। बहिनी, मलाई माफ गरिदेऊ, तिमीले सायद भुल्यौ होला, मैले गर्न नहुने व्यवहार तिमीलाई गरिरहेछु। अहिले आएर मलाई थाहा भयो।
नानी, साँच्ची अस्ति तिमीले कुरा गरेको भाइ हो? ए, मान्छे हेर्दा राम्रो भाइ रहेछ। हिजोका दिनमा के भएको थियो भाइ तिमीलाई? हिजोका दिनमा जे जसो भए पनि अब चाहिँ राम्रो गर्नु है, आफ्नो आमाको राम्रो हेरचाह गर्नु है भाइ, सधैँ खुसी देख्न पाऊँ।
एउटा आमाको इच्छा मर्नुभन्दा अगाडि आफ्नो सन्तान ठुलो व्यक्ति भएको हेर्न चाहन्छ बाबु। त्यो मध्येमा म पनि एक हो। मैले केही समय अगाडि भनेको थिएँ, हरेक कुराको उचित समय हुन्छ, त्यो समय सकेपछि पछि।
आमा! ए बहिनी, बहिनी के भयो?
के भयो आमा?
बहिनी, ए बहिनी, बहिनी,
आमा, आमा, के भयो आमा? आमा, के भयो आमा?
आमा, के भयो?
आमा, आमा।
बहिनी, बहिनी, बहिनी के भयो? उठौँ, उठौँ, उठाउँ, उठाउँ बहिनी, ल उठाउँ त, उठाउँ, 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 उठाउँ,
के भयो?